यदा मृधै कौरवसृञ्जयानां वीरेष्वधो वीगतेषु वृकोदराभीतगदाभिमर्श मोरुदण्डे धृतराष्ट्रपुत्रे। शुकदेवजी जस्ता परमहंस शिरोमणिले सम्राट परीक्षितको सन्मुख यो भागवतको कथा कसरी सुनाउनु भयो भनेर सुतजी महाराजले शौनकादि ऋषिहरूलाई भन्नुहुन्छ। सुतजी महाराज राजा परीक्षितको जन्म प्रसङ्ग बारेमा बताउँदै भन्दै हुनुहुन्छ, जुन समय महाभारतको युद्ध भएको थियो, महाभारतको त्यो रङ्गशालामा 18 अक्षौहिणी सेनाहरू थिए। ध्यान दिएर सुन्नु होला, अक्षौहिणी सेना त्यो महाभारतको युद्धमा कति सङ्ख्या थियो युद्ध गर्नेहरूको। अब एक अक्षौहिणी सेनाको सङ्ख्या हुन्छ 2,18,700। भगवान श्रीकृष्ण अर्जुनका साथमा 7 अक्षौहिणी सेना थिए भने यता कौरवका साथमा 11 अक्षौहिणी सेना थिए। जम्मा 18 अक्षौहिणी सेना, मतलब 39,36,600 को सङ्ख्या थियो त्यो महाभारतको युद्ध बेलामा। अब एक अक्षौहिणी सेनाको सङ्ख्या कति हुन्छ भन्दा जम्मा हात्ती चाहिँ 21,870 सङ्ख्या, रथ हुन्छन् 21,870, त्यसै गरी घोडसवार हुन्छन् 65,610 र पैदल सिपाही हुन्छन् 1,09,350 गरेर 2,18,700 को एक अक्षौहिणी सेना हुन्छ। 18 अक्षौहिणी सेना थिए, जम्मा 39,36,600मा केवल 12 जना मात्रै जीवित थिए, सबै मारिएका थिए। ती जीवितहरू को को थिए भन्दा एक नम्बरमा भगवान श्रीकृष्ण, 2 नम्बरमा 5 पाण्डव जीवित रहे, 3 नम्बरमा सात्यकी जो भगवान श्रीकृष्णको सारथी, अर्का भनेका युयुत्सु नाम गरेका एकजना जो धृतराष्ट्र र सुगदाबाट जन्मिएका पुत्र, अर्को अश्वत्थामा द्रोणाचार्यका पुत्र र कृतवर्मा नाम गरेका एकजना व्यक्ति जसले 5 पाण्डव पुत्रहरूको अश्वत्थामाले जुन 5 पाण्डवका पुत्रहरूलाई मारेका थिए त्यो समयमा साथ दिएका थिए, र अर्को कृपाचार्य भनेका कौरव र पाण्डवका गुरुहरू। केवल 12 जना मात्रै जीवित थिए, बाँकी सबै मारिएका थिए त्यस युद्धमा। अन्तिम युद्ध भएको थियो दुर्योधन र भीमसेनका साथमा। भीमसेनले आफ्नो विशाल गदाको प्रहार गरेर दुर्योधनलाई घायल बनाएर विजयको शङ्ख बजाएर गएका थिए। दुखी भएर दुर्योधन त्यस युद्ध भूमिमा बसिरहेका थिए। त्यो समयमा अश्वत्थामा जो दुर्योधनका परम मित्र हो आएर सान्त्वना दिएछन्, मित्र यो के भयो आज, यो के भयो आज भनेर सान्त्वना दिँदै थिए। तब दुर्योधनले भने, युद्धको समयमा त तिमी नाकमुख देखाउन आएनौ, अहिले सान्त्वना दिन आउँदा तिमीलाई लाज लाग्दैन? अब अश्वत्थामाले पनि आवेशमा आएर भने, तिमी मेरा मित्र हौ, म तिमीलाई वचन दिन्छु, भन म तिम्रो लागि के सहायता गर्न सक्छु भन्दा दुर्योधनले भने, हेर मलाई त्यस्तो कुनै खेद छैन, हामी कौरवहरू 100 जना भाइ थियौँ, पाण्डवहरू बिचरा 5 जना मात्रै, हामी 100 जना भाइमा 99 मरे, म पनि केही समय पछाडि मर्दैछु। हामी 100 जना 100 जनै मर्यौँ, तर ती 5 पाण्डवमा एकजना पनि मरेन। कमसेकम एकजनासम्म मरिरहेको थियो भने अलिकति मनमा सन्तोषको कारण बन्ने थियो। हामी 100 जनामा चाहिँ 100 जनै मर्नुपर्ने। फेरि सेना पनि हामीसँगै ज्यादा थिए, 11 अक्षौहिणी सेना थिए, उनीहरूसँग सेना पनि कम्ती थिए, तर उनीहरू 5 भाइ मध्ये एकजना पनि मरेन। जब यसरी अभिव्यक्ति दिए दुर्योधनले, तब अश्वत्थामाले भने, हेर मित्र, म तिमीलाई वचन दिन्छु, प्रण गर्छु, तिमीले एउटा पाण्डवको कुरा गर्दैछौ, म ती पाँचजना पाण्डवको शिर काटेर लिएर आउँछु भनेर वचन दिएर आवेशमा आएर त्यहाँबाट निस्के, पाँच पाण्डवलाई मार्न भनेर। यता भगवान श्री कृष्णले पाँच पाण्डवलाई शिविरबाट बाहिर निकाल्नु भएको थियो कि आज त विजयको दिन हो, हामीले उत्सव मनाउनुपर्छ। पाँच पाण्डवका पाँचजना सन्तान थिए जो हेर्नमा पाण्डव जस्तै थिए। द्रौपदीले ती नानीहरूलाई सुताएर उनी पनि त्यो शिविरमा गए, शिविर बाहिर निस्केकी थिइन्, उत्सवको आनन्द लिँदै थिए। यता अश्वत्थामाले रात्रिको समय पारेर आएर उसलाई भ्रम भयो कि पाँच पाण्डव सुतिरहेका छन्, आज यिनीहरूको म वध गर्छु भनेर मयानबाट तलवार निकालेर ती पाँच पाण्डवका शिर काट्यो सबैजनाको। भ्रम भयो अँध्यारोमा, शिर काटेर एउटा बोरामा पोटली बनाएर उसले त्यहाँबाट लिएर गयो। दुर्योधन मृत्युको शैयामा पर्खिरहेका थिए कि मित्रले वचन दिएर गएको छ, ती पाण्डवहरूको मृत्युको खबर सुनेर मात्रै मर्छु भनेर ऊ पनि प्राण बचाएर बसिरहेका थिए। जब परबाट ती आफ्ना मित्र अश्वत्थामालाई बोरामा एउटा भारी सामान ल्याएको देखे दुर्योधन प्रसन्न भए कि मैले त मेरो मित्रलाई के सम्झेको थिएँ, तर यसले त काम गरेछ। आएर अश्वत्थामाले भने, तिमीले एउटा पाण्डवको शिर भन्थ्यौ, हेर मैले पाँचै पाण्डवको शिर ल्याएँ। हेर्दाखेरि ती पाण्डव थिएनन्, पाण्डवका सन्तान थिए। अब दुर्योधनलाई ग्लानि भयो, तैँले हामीलाई पानी दिनेवाला पनि छोडिनस्, तैँले हाम्रो वंशै नाश गरिस्। म त अब केही समय पछाडि मर्दैछु, तर तँलाई पाण्डवले छोड्दैनन्, त आफ्नो भनेर दुर्योधनको त्यहाँ प्राणान्त भयो। अब अश्वत्थामा बिचरा डराए, अश्वत्थामा डराए, भाग्न थाले। अब मलाई अर्जुनले भीमले छोड्दैनन्। त्यहाँबाट उनी भागे। यता शिविरभित्र जुन उत्सवबाट शिविरमा द्रौपदी आइन् आफ्ना नानीहरूलाई हेर्नको लागि भनेर आएर हेर्दाखेरि त्यहाँ केवल उनीहरूको धड शरीर मात्रै थियो, शिर कसैको पनि थिएन, सबै ओछ्यान रक्तरञ्जित भएको थियो। रुन लागिन्, विलाप गर्न लागिन्। विलाप गर्दै उनले भन्दैछिन् कि माता शिशूनां निधनं सुतानां निशम्य घोरं परितप्यमाना तदा रुषद्बाष्पकलाकुलाक्षी तां सान्त्वयन्नाह किरीट मालिनी। हे प्रभु, यो के भयो आज? आफैलाई धिक्कार्दैछिन्। आज आफ्ना नानीहरूको शिर छैन, सबैजना मरे, तर उनीले अरूलाई दोष दिनन्। विलाप गर्दै भन्दैछिन्, मैले कुन जन्ममा पाप गरेकी थिएँ, त्यसको फल मैले आज भोगिरहेको छु। त्यो मार्नेवाला व्यक्तिलाई उनीले केही भनेकी छैन। कुन जन्ममा मैले पाप गरेकी रहेछु, आज मैले यो फल भोगेँ भनेर रुँदै विलाप गर्दै कराउँदै उनी थिइन्। उनको रोदनको आवाज सुनेर अर्जुन त्यहाँ आए। आएर हेरे, आफ्ना नानीहरूको दशा देखे। उनी पनि पहिला त विलाप गर्न लागे, तर आफूलाई सम्झे म त एउटा क्षत्रिय हुँ, मैले रुन शोभा दिँदैन। मैले द्रौपदीलाई सम्झाए, तिमी क्षत्रियाणी हो, तिमीले यसरी रुन सुहाउँदैन। हेर द्रौपदी, म तिमीलाई वचन दिन्छु, प्रण गर्छु, जुन पापीले हाम्रो नानीहरूको शिर काटेर मारेको छ त्यसको पनि शिर तिमी सामु ल्याएर काट्नेछु भनेर वचन दिएर उनी त्यहाँबाट भगवान श्रीकृष्ण भएको स्थानमा जान्छन्। गएर भगवान श्रीकृष्णलाई सारा वृत्तान्त सुनाउँछन् र रथमा बसेर भगवान श्रीकृष्णलाई सारथी बनाएर उनी अश्वत्थामाको खोजी गर्नको लागि जान्छन्। थाहा भयो कि अश्वत्थामाले मारेको हो भनेर। जो अश्वत्थामाले मारेको भन्ने थाहा भइसके पछाडि भगवानलाई साथमा लिएर अर्जुन गए, अश्वत्थामालाई भेटे। अश्वत्थामाले ब्रह्मास्त्र चलाउन जानेका थिए। ब्रह्मास्त्र भनेको त्यस्तो अस्त्र हो जसलाई अरू अस्त्रले काट्न सक्दैन। ब्रह्मास्त्रलाई रोक्नको लागि ब्रह्मास्त्र नै चाहिन्छ। अब यता अर्जुनले पनि ब्रह्मास्त्र जानेका थिए। अश्वत्थामाले ब्रह्मास्त्र छोडे, अर्जुनले पनि ब्रह्मास्त्र छोडे। केही समय पश्चात दुईटै ब्रह्मास्त्र शान्त भए। अब अर्जुनले अश्वत्थामालाई समातेर डोरीले बाँधेर त्यो रथमा बाँधिदिए। तान्दै तान्दै घिसार्दै घिसार्दै अश्वत्थामाको शरीर लोतपोत भएको छ खुनले, कपडा सबै फाटेका छन्। रथमा बाँधेर घिसार्दै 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 लिएर गए। द्रौपदीको सन्मुख लिएर गए। आफ्नो पुत्रहरूको शरीर मात्रै छ, ती शरीरहरू काखमा राखेर रुँदै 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 विलाप गर्दै रोइरहेकी थिइन्। जब उनले पर अश्वत्थामालाई त्यस्तो दयनीय अवस्थामा देखिन्, आफ्नो मृत छोरोलाई राखेर उनी त्यहाँ पुगिन् र भन्न लागिन्, किमोच्यता मोच्यतामेष ब्राह्मणो नितरां गुरु। ए अर्जुन, यो के गर्नुभएको? यो त एउटा ब्राह्मण हो, ब्राह्मणको वध गर्नु अपराध हो, ब्राह्मणलाई मार्नु हुँदैन। यो ब्राह्मण मात्रै होइन, स एव भगवान द्रोण प्रजारूपेण वर्तते। यो त गुरुपुत्र पनि हो, ब्राह्मण पनि हो र साथमा गुरुपुत्र पनि हो। आज गुरु द्रोणाचार्य हामी सामु हुनुहुन्न। जुन गुरु द्रोणाचार्यबाट तपाईहरूले आयुर्वेद धनुर्वेदको शिक्षा ग्रहण गर्नुभयो, आज त्यही गुरुको रूपमा यो पुत्र रहेको छ। यसलाई नमार्नुहोस्। हामीले पूर्वजन्ममा कुनै पाप गरेका थियौँ होला, त्यो पापको फल आज भोगिरहेका छौँ। यसलाई नमार्नुहोस्, मलाई यसलाई दण्ड दिनु छैन। यो धरती माताले पनि एकैचोटि दुई दुईवटी आमा रोएको सहन गर्न सक्दैनन्। पुत्रको मृत्यु पश्चात मातालाई कति दुःख हुन्छ, कति पीडा हुन्छ, त्यो मैले भोगिसकेँ। अब मेरो रक्षा गर्नको लागि त तपाईँहरू पाँच पाँचजना हुनुहुन्छ। अश्वत्थामालाई पनि मार्नुभयो भने गुरु माताको के हुन्छ? गुरु पनि हुनुहुन्न, एउटा सहारा यही मात्रै छ। मारोदिदस्य जननी गौतमी पतिदेवता यथाहं मृतवत् सार्ता रोदिम्यश्रुमुखी मोह। माताको पुत्रको मृत्यु पश्चात मैले भोगिसकेँ, अब गुरु मातालाई त्यो दुःख कष्ट म दिन चाहन्न, मलाई योसँग बदला लिनु छैन, यसलाई छोडिदिनुहोस् भनेर द्रौपदीले सम्झाउन लागिन्। यतिकैमा त्यही स्थानमा भीमसेन युधिष्ठिर पनि आउनुभयो। धर्मराज युधिष्ठिरले पनि सम्झाउनु भयो कि हेर अर्जुन, जे हुनु थियो भयो, अब के यो अश्वत्थामालाई मार्दा हाम्रा पुत्रहरू पुनर्जीवित हुन्छन् त? यो एउटा पापी हो, यसलाई अवश्य पनि भगवान्ले दण्ड दिनुहुन्छ, यो समय हामीले दण्ड दिनु हुँदैन, जाऊ छोडिदेऊ भनेर युधिष्ठिरले पनि सम्झाउनु भयो। भीमसेन पनि राता राता आँखा पार्दै आए, तिमीहरूले छोड्यौ भने मबाट यो बस्ने छैन, यसले हाम्रा नानीहरूको हत्या गरेको छ, म यसलाई जीवित छोड्दिनँ भनेर क्रोधमा आए, आवेशमा आए। अब समस्या उत्पन्न भयो। भीमसेन र अर्जुन भन्छन् यसलाई हामी छोड्दैनौँ, मार्छौँ। युधिष्ठिर र द्रौपदी भन्छन् जे हुनु थियो भयो, अब यसलाई मारेर के फाइदा, छोडिदिया। समस्या उत्पन्न भयो। अब के गर्ने भन्दा सबैजना आएछन् भगवान श्रीकृष्णको शरणमा। आएर प्रार्थना गरे, प्रभु समस्या भयो, अब तपाईँले नै समाधान गर्नुपर्ने हो। भगवान श्रीकृष्णले भन्नुभयो, त्यसो भए एउटा काम गर, म जे भन्छु सर्वमान्य हुन्छ भने मात्रै म तिमीहरूलाई समाधान भन्छु। सबैजनाले एक स्वरमा भने हुन्छ प्रभु, तपाईँ जे भन्नुहुन्छ हामी मान्छौँ। भगवानले समाधान बताउनु भयो, ब्रह्मबन्धुर्न हन्तव्य आतताई बदार्हण मयैभो भयमाम्नातं परिपाह्यानुशासनम्। भगवान श्रीकृष्णले भन्नुभयो, हेर ब्राह्मण जस्तो सुकै होस्, शस्त्र अस्त्रद्वारा उसको वध गर्नु हुँदैन। अब बिचरा अर्जुन त प्रण लिएका थिए, हुँदैन भन्नुभयो, अघि अब मान्छु भनेको छ, के गर्ने हो?
फेरि अर्जुनतिर भगवानले हेर्नुभएछ, दया आयो भगवानलाई पनि। अब भगवान भन्दै हुनुहुन्छ, आततायी बदार्हण, यदि युद्धको लागि भनेर जो कोही शस्त्र अस्त्र लिएर निस्किन्छ भने त्यस्तालाई छोड्नु पनि हुँदैन। अब तब अर्जुनले भने, प्रभु यो के निर्णय?